नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द, आजको बिजनेस फोरममा हामी नेपालको समग्र निर्माण उद्योग, निर्माण क्षेत्र, निजी क्षेत्रको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। यसै सन्दर्भमा 11औं महाधिवेशन नेपाल निर्माण व्यवसायी महासंघको 11औं महाधिवेशनबाट लोकतान्त्रिक समूहबाट अध्यक्षमा निर्वाचित हुनुभएको छ रवि सिंह। आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायीका अध्यक्षमा निर्वाचित व्यक्तित्व हुनुहुन्छ रवि सिंह। उहाँसँग समग्र निर्माण उद्योग र निर्माण क्षेत्रका समस्याहरू, व्यथितिहरू र सरकार र निजी क्षेत्र बीचको खाडल बढेको छ यतिखेर र विभिन्न कानुनहरू ल्याइएको छ र अहिले ल्याइएको आचार संहिता सँगसँगै अरू विभिन्न कानुनहरू छ। आज हामी त्यो विषयमा नै चर्चा गर्नेछौँ। अपराध संहिता 2074 लगायतका कानुनहरू छन्। यो कानुनको विषयमा व्यवसायी आतङ्कित भएको भन्ने कुरा आएको छ र समग्र निर्माण उद्योगलाई हेर्ने सरकारको दृष्टिकोण र अझै पनि निर्माण क्षेत्र चाहिँ अझ मर्यादित भएन, अनुशासित भएन र निर्माण क्षेत्रका धेरै समस्याहरू पनि छन्। समस्याका बावजुद पनि अब आउनुभएको नयाँ अध्यक्षले आगामी कार्यकाललाई कसरी अगाडि लिएर जानुहुनेछ र समग्र विकास समृद्धिको आधार भन्नेको निर्माण क्षेत्रले आफ्नो दिशा कसरी अगाडि बढाउनेछ भन्ने पनि आज हामी चर्चा गर्नेछौँ र यसै सन्दर्भमा यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजजी।
सर्वप्रथम नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा निर्वाचित हुनुभएकोमा यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ हाम्रो तर्फबाट।
धन्यवाद नवराजजी। यहाँहरूको सहयोगले, सदिच्छाले म निर्वाचित पनि भएँ। तपाईँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूले पनि मेरो निर्वाचनको बेलामा मलाई स्टुडियोमा बोलाएर मेरा कुराहरू राख्ने मौका दिनुभएको थियो। त्यसले पनि राम्रै प्रभाव देखाएको परेको थियो। निर्माण व्यवसायहरूलाई मैले आफूले के गर्न खोजेको थिएँ भन्ने कुरा तपाईँको टेलिभिजन च्यानलको माध्यमबाट पनि मैले भन्ने मौका पाएँ। त्यसबाट मलाई राम्रै माइलेज प्राप्त भयो।
धन्यवाद। अब यहाँ आउँदा आउँदै गर्दा समस्यै समस्यामा उभिनु पनि भएको छ यतिखेर र धेरै सुधार पनि गर्नुपर्ने बाँकी छ होइन? र केही समय अघि मात्रै पनि निर्माण क्षेत्रको विषयलाई लिएर निर्माण व्यवसायीहरू र सरकार बीचको जुहारी नै चलेको छ। अपराध संहिता र यस सँगसँगै निर्माण क्षेत्रमा देखिएका अरू विभिन्न कानुनहरू र निर्माण व्यवसायीले राम्रोसँग काम नगरेमा, गुणस्तरीय काम नभएमा अथवा काम भने जस्तो नभएमा सरकारले जेलसम्म हाल्न सक्ने, कारवाही गर्ने भन्ने कुरा लिएर यहाँहरूले बाहिर सडकमा पनि आवाज निकाल्नुभयो। वास्तवमा यो निर्माण क्षेत्रलाई समस्याहरूको बीचमा पनि सुधार गर्नुपर्ने आवश्यकता पनि छ। यहाँहरूको आगामी दिनमा कार्ययोजनाहरू के के छन्?
खासमा चाहिँ के भन्दाखेरि मुलुकी ऐन संशोधन भएर मुलुकी ऐन अपराध संहिता 2074 आयो। यो मुलुकी ऐन 2074 आउँदाखेरि जिम्मेवार पक्षले यसमा चाहिँ राम्रोसँग होमवर्क नगरिकन ल्याएको देखिन्छ। यो निर्माण व्यवसायीलाई मात्र होइन, अन्य सबै पेसाकर्मीहरूलाई हचुवाको भरमा जुन यो ऐन आएर अहिले सर्वत्र विरोध भइरहेको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि सरकार चाहिँ गम्भीर छैन। यत्रो ऐन, मुलुकको ऐन संशोधन गर्दाखेरि पनि त्यो ऐन संशोधन भएर लागू गर्ने अवस्थामा पुग्दाखेरि अहिले एक वर्ष अगाडि नै यो ऐन पारित भयो, तर एक वर्षसम्म पनि सरकारले होमवर्क गरेन, सरकारले सम्बन्धित पक्षहरूलाई बोलाएर छलफल गरेन। अहिले आएको सरकारले के भन्छ भने यो त 601 जना सभासदले नै गरेको निर्णय हो। त्यो 601 जना सभासदमा पनि अहिले रहेको सरकारको बहुमतै थियो, अहिले रहेको सरकारको बहुमतै थियो। यसको जिम्मेवारी अहिलेको सरकारले पनि लिनुपर्छ, साथसाथै प्रतिपक्षी दलमा बसेको काङ्ग्रेसले पनि लिनुपर्छ। किन भन्दाखेरि कुनै पनि ऐन कानुन बन्दाखेरि त्यसमा होमवर्क हुनुपर्छ, सम्बन्धित पक्षलाई बोलाएर छलफल गरिनुपर्छ र त्यसमा सुधार हुनुपर्छ। हाम्रो भनाइ यो ऐनको विरुद्धमा होइन, यो ऐनमा रहेको जुन एकपक्षीय हिसाबले निर्माण व्यवसायीहरूलाई मात्रै कारवाही हुने, दोषी देखाइने हिसाबले निर्माण व्यवसाय व्यवसायी नभएर एउटा अपराधीको जुन संज्ञा दिएको छ, त्यसमा चाहिँ हाम्रो मतभिन्नता हो।
अब यहाँको नेतृत्वमा
यदि कुनै पनि निर्माण कार्य कम गुणस्तरको हुन्छ भने त्यसको जिम्मेवारी एकपक्षीय हिसाबले निर्माण व्यवसाय मात्र हुँदैन, त्यसलाई काम लगाउने कन्सल्ट्यान्ट जसले त्यसको डिजाइन गर्छ र जसले त्यसको सुपरिवेक्षण गर्छ उनीहरू पनि अझ बढी दोषी हुन्छ र त्यस्ता कामको गुणस्तरहीन कामको भुक्तानी दिने अधिकारीहरू पनि त्यसको लागि दोषी हुन्छ। यदि कुनै पनि निर्माण कार्य गुणस्तरीय भएन भने तिनै पक्षलाई सजायको भागीदार बनायो भने गुणस्तरीय काम हुन्छ। किन भन्दाखेरि गुणस्तरीय काम निर्माण व्यवसायीले मात्र गर्ने होइन, त्यसलाई सुपरभिजन गर्ने कन्सल्ट्यान्टले पनि गर्नुपर्छ र भुक्तानी गर्ने निकायले पनि गर्नुपर्छ। उनीहरूको पनि जिम्मेवारी हो गुणस्तरीय काम गर्ने गराउने।
भनेपछि यसमा सरकार पक्ष पनि जिम्मेवार हुन्छ,
सरकार पक्ष पनि जिम्मेवार हुनु पर्यो र कन्सल्ट्यान्ट पनि जिम्मेवार हुनु पर्यो, इन्जिनियरहरू, पेसाकर्मीहरू, किनभने उनीहरूले निरीक्षण गर्ने जिम्मेवारी पाएपछि गुणस्तरीय काम भएन भनेर निरीक्षण त गर्ने उनीहरूको अभिभार हो नि।
इन्जिनियरहरू, पेसाकर्मीहरू होइन।
त्यसै भएर यसलाई संशोधन गरेर अहिले 2/3 सरकार छ, हामीले उनीहरूलाई बुझाउन सकेनौँ अथवा बुझाउने प्रयत्न भएन, आफ्नो ठाउँमा होला, कमी कमजोरी रह्यो होला, तर अब मेरो नेतृत्वको कार्य समितिले यो सरकारसँग गएर वार्ता गरेर छलफल गरेर हाम्रो जायज कुराहरू राख्दाखेरि त सरकारले नमान्ने कुरै छैन नि।
एउटा कुरा भनिदिनुहोस् त, यहाँ लोकतान्त्रिक समूहबाट नेतृत्व गर्नुभएको छ, यहाँहरूको समूहले अहिले वामपन्थीहरूको सरकार छ होइन।
यसबाट हजुर,
अब यस्तो निर्माण उद्योगले, निर्माण व्यवसायीहरूले कसरी सरकारसँग सहकार्य गर्छ त? के छ तपाईँहरूले सहकार्यमा केही अप्ठ्यारो समस्याहरू आउन सक्छ कि, अथवा तपाईँहरूको भूमिका कस्तो रहन्छ अबको दिनमा?
हामी नेपाली जनता हौँ। यो नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको कुनै पनि पार्टी विशेषको सङ्गठन होइन। न यो काङ्ग्रेसको सङ्गठन हो, न यो राप्रपाको सङ्गठन हो, या न यो नेकपाको सङ्गठन हो, या यो कुनै मधेसवादी पार्टीको सङ्गठन होइन। यो समग्र निर्माण व्यवसायको सङ्गठन हो। यो 15,000 निर्माण व्यवसायीबाट नेतृत्व प्रतिनिधि भएर आएका प्रतिनिधिहरूले चयन गरेर मलाई निर्माण व्यवसायी महासङ्घको अध्यक्ष बनाएको हो। कुनै एउटा समूहले कसैले बनाएको होइन। मलाई सबै साथीहरूले माया गरेर भोट दिएर मलाई विजयी बनाउनु भएको। हिजोको मेरो पार्टीप्रति आस्था चाहिँ लोकतान्त्रिक समूहको पार्टी नेपाली काङ्ग्रेससँग म नजदिक छु, नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्य हुँ, तर पार्टीको कुनै पनि जिम्मेवार पदमा म रहेको छैन र म नेपाली काङ्ग्रेसलाई स्थापित गर्नको लागि म अध्यक्ष भएको होइन। मैले निर्माण व्यवसायको समस्याको लागि, त्यो समस्या राख्नको लागि, त्यसमा जुझ्नको लागि मैले अध्यक्ष पदको पदभार ग्रहण गरेको। त्यसैले सरकार अभिभावक हो, हामी जनता हौँ। सरकारको समृद्धिको नारा, समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार गर्नको लागि हामी निर्माण व्यवसायहरू प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र सरकारसँग सहकार्य गरेर अगाडि बढ्छ। मेरो कार्य समितिले, मेरो नेतृत्वको कार्य समितिले सरकारसँग सहकार्य गर्छ। सरकारसँग द्वन्द्व निम्ताउनको लागि हामी आएको होइनौँ। यो चाहिँ के भन्दाखेरि सरकारलाई बुझाउनको लागि हिजोको कार्य समितिले
तर अब केही दिन अघि पनि मात्र पनि गृहमन्त्री रामबहादुर थापाले निर्माण व्यवसायहरू अथवा ठेकदारहरूले गरेको काम गर्ने जुन शैली छ र काम चाहिँ एकदम ढिलासुस्ती भयो, धेरै काम लिएर चाहिँ होल्ड गर्ने प्रवृत्ति छ अथवा कार्टेलिङ छ भन्ने कुरा विषयमा निकै चाहिँ व्यवसायी र सरकार बीचको चाहिँ दूरी बढेको अवस्था छ नि त।
होइन, त्यसमा चाहिँ के भयो भन्दाखेरि माननीय मन्त्री रामबहादुर थापा बादलज्यूलाई गलत रिपोर्टिङ भएको कारणले गर्दाखेरि उहाँले नजानिकन अथवा प्रशस्त होमवर्क नगरिकन त्यो एक्सन लिनुभयो। त्यो एक्सन लिएको कारणले गर्दाखेरि व्यवसायीहरू आतङ्कित त भयो, तर हामीले उहाँलाई गएर बुझाएपछि उहाँले धेरै कुरा बुझ्नुभयो र त्यसबाट उहाँ ब्याक पनि हुनुभयो। के भन्दाखेरि निर्माण व्यवसायहरूले काम चाहिँ किन गरेको रहन्छन् भन्ने कुरा नबुझिकन निर्माण व्यवसायले काम मात्र गर्दैनन् भन्ने कुरा उहाँलाई फिडब्याक दिइयो। यो देशको परिस्थिति अहिले माओवादी द्वन्द्वकालको कारणले गर्दाखेरि, मधेस आन्दोलनको कारणले गर्दा, जातीय आन्दोलनको कारणले गर्दा आजभन्दा 2 वर्ष अगाडिसम्म काम गर्ने अवस्था थिएन मुलुकमा। हामीलाई शान्ति सुरक्षाको अभाव थियो, काम गर्ने वातावरणै थिएन। सरकार शान्ति सुरक्षा दिन सम्भव भएर बसेको थिएन। सरकारहरू सबै जिल्लाको सदरमुकाम केन्द्रित भएर बसेको थियो। सुरक्षाकर्मी सब स्वयं आफ्नै सुरक्षा आफैलाई सुरक्षित गर्न नसकेको अवस्था थियो। त्यस्तो अवस्थामा पनि निर्माण व्यवसायहरूले आफूले सकेसम्म सबैतिर समन्वय गरेर नेपालमा निर्माण कार्य गरेकै हुन्। र अर्को कुरा, धेरैजसो निर्माण कार्यहरू किन ढिलो भयो भन्ने कुरामा चाहिँ त्यसको
जस्तो अहिले पनि धेरै कुरा ठाउँमा के उठ्छ भने आम नागरिकमा उठेको कुरा, आम जनतामा कुरा उठेको छ कि अब धेरै काममा चाहिँ अनियमितता भयो, कमिसन हुन्छ अथवा त्यो कमिसन चाहिँ के छ कर्मचारी तन्त्रमा नै हुन्छ अथवा तपाईँहरूको कहाँ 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 सेटिङ हुन्छ भन्ने कुरा छ। निर्माण व्यवसायलाई आरोप छ, प्रत्यारोप छ र यो विषयमा उपभोक्ताहरूको पनि भनाइ त्यही कुरा छ। भनेपछि यो छविलाई समाजमा रहेको जुन छवि छ अथवा निर्माण व्यवसायलाई अपमानित गरिएको छ अथवा आरोप लगाइएको छ, जे जे भनौँ होइन, तर यो छवि र यो प्रतिष्ठालाई त माथि उठाउनु पर्ने चुनौती छ नि त।
मेरो एजेन्डा नै एउटा यो पनि हो। यो जुन मुलुकमा भइरहेको व्याप्त भ्रष्टाचारको विरुद्धमा यो जुन कार्टेलिङ भइरहेछ, त्यो कार्टेलिङको विरुद्ध पनि मेरो उम्मेदवारी थियो। मेरो विजय यो कार्टेलिङको विरुद्धको विजय हो। मैले मेरो एजेन्डामा के राखेको छु भने यो कार्टेलिङ जुन भइरहेको छ, खरिद ऐन 2063 जुन आयो त्यसपछि कार्टेलिङ गर्न सहज भयो। हामीलाई 1 अरबसम्मको काममा विदेशीलाई आउन नदिने नाममा 15-20 जना कन्ट्र्याक्टरहरूले मिलेर सरकारी संयन्त्रहरूसँग मिलेर काम निकाल्ने, 70, 80, 90 करोडको काम निकाल्ने र पालै पालो लिनेले गर्दाखेरि अहिले के भएको छ भन्दाखेरि मुलुकमा 20-22 जना कन्ट्र्याक्टरहरूसँग 20औं अरबको काम रहेको छ। त्यसले गर्दा के भयो भने समयमा उहाँहरूले आफ्नो क्षमताभन्दा बढी काम लिएर काम पनि गर्न नसकेको अवस्था छ एकातिर भन्दाखेरि अर्कोतिर 15,000 निर्माण व्यवसायीले चाहिँ अत्यन्त घटीमा गएर काम लिनु परेको अवस्था छ। त्यसले गर्दाखेरि पनि समयमा काम सम्पन्न हुन नसकेको, गुणस्तरीय काम हुन नसकेको।
जस्तो एउटा निर्माण व्यवसायले क्षमताभन्दा बढी काम ओगट्ने प्रवृत्ति छ भन्ने एउटा कुरा छ, एउटा आरोप छ होइन, एउटा गुनासो छ।
हजुर,
अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब काम लो बिटमा काम गरिदिने, काम लिइदिने होइन, धेरै काम लिएर बस्ने, काम चाहिँ समयमा सिद्धाउँदै नसिद्धाउने, छोडिदिने कामहरू, अनि त्यसपछि पेटी कन्ट्र्याक्टरबाट काम गराउने, भनौँ न सब कन्ट्र्याक्टरबाट काम गराउने, कामको होल्ड गर्ने भन्ने एउटा प्रवृत्ति छ। अर्को चाहिँ अनि केही ठुला व्यवसायीहरूले जसको पहुँच छ, जसको राजनीतिक पहुँच छ, जसको सबैतिर पहुँच छ, त्यस्ता मान्छेहरूले मात्रै काम पाए, साना निर्माण व्यवसायले काम पाएनन् भन्ने पनि गुनासो छ।
हो त, मैले आफै त भनिरहेको छु, यो असमान कामको वितरण प्रणालीले गर्दाखेरि अधिकांश निर्माण व्यवसायहरू बेरोजगार छन् र हामीले नेपाल सरकारलाई राम्रोसँग बुझाएनौँ या बुझाउने प्रयत्न गरेनौँ। योभन्दा अघिल्लो कार्य समितिले त्यसमा ध्यान पुगेन। त्यो ध्यान नपुगेको कारणले गर्दाखेरि उनीहरूलाई चलखेल गर्न सजिलो भयो। हामीले त्यस्तो कामहरूको विरुद्ध महासङ्घले आवाज उठाउनु पर्नेमा त्यस्तो कामहरूको समर्थनमा अथवा मौन समर्थन भएको जस्तो आभास भएको थियो योभन्दा अघिल्लो कार्य समितिमा। अब यो मेरो कार्य समितिले त्यस्ता क्रियाकलापहरूको विरुद्धमा आवाज उठाउनेछ। सबभन्दा पहिला सरकारसँग गएर यो यस्तो किसिमको प्रवृत्ति चाहिँ राम्रो मुलुकको लागि पनि राम्रो होइन, अर्थतन्त्रको लागि पनि राम्रो होइन, जनताको लागि पनि राम्रो होइन भन्ने कुरा हामी बुझाउन सहज सक्छौँ। सीमित सरकारी संयन्त्र सरकारी कर्मचारीको फाइदाको लागि, मन्त्रीको फाइदाको लागि, सचिवको फाइदाको लागि जुन काम भइरहेछ त्यसको विरुद्धमा हामीले सरकारसँग पुगेर त्यसलाई बुझाउन सक्यौँ भने यो कुरा चाहिँ बिल्कुल रोकिनेछ। अहिले
सो विगतको नेतृत्वले के भन्नुभएको थियो भने यहाँहरू जस्तै व्यवसायहरूले सरकारी क्षेत्रबाट हाम्रो फाइलै अगाडि बढ्दैन, त्यहाँ हामीलाई काम गर्नु अप्ठ्यारो छ कर्मचारी तन्त्रमा, अथवा मन्त्रालयका सचिव विभागमा होस् अथवा सरकारी इन्जिनियर होस्, प्राविधिकहरू होस् होइन, वास्तवमा यो काम गर्न गाह्रो भएको हो कि यही कुरा चल्दै गएको हो कि वास्तवमा विकास निर्माणको धेरै काम गर्नु बाँकी छ, विकास खर्चको अंश हेर्ने भने निकै कम छ होइन, अन्तिममा असारमा आएर विकास खर्च गरिदिने सरकारी प्रवृत्ति पनि देखिन्छ, हाम्रो काम गर्ने शैली पनि त्यस्तै हो कि यहाँमाथि धेरै चुनौतीहरू पनि छ कि मुलुकले विकास समृद्ध भनेको छ तर निजी क्षेत्रको छाता सङ्गठन त यहाँहरू नै हो भने कसरी काम गर्ने त?
नवराजी विशेष खास के भन्दाखेरि हिजोको दिनको अवस्था र आजको दिनको अवस्था बिल्कुल भिन्न थियो। हिजो मुलुक अस्तव्यस्त थियो, द्वन्द्वको कारणले पनि अस्तव्यस्त थियो, राजनीतिक अब टीका टिप्पणी एकअर्काको बिचमा द्वेष थियो र सरकार पनि धेरै फेरिन्थ्यो। त्यसले गर्दाखेरि यो नेतृत्व तहमा बसेका मान्छेहरूले चाहिँ काम गर्ने वातावरण थिएन। ऊ आउँदा आउँदै उसको जाने बेला हुन्थ्यो। कुनै मन्त्रीजी आउनुभयो, पदभार ग्रहण गर्नुभयो, त्यो मन्त्रालय बुझ्दा बुझ्दै उहाँले फेरि त्यो मन्त्रालय छोडेर जानुहुन्थ्यो, फेरि अर्को सरकार बन्थ्यो। त्यसो बुझ्दा बुझ्दै त्यो के भन्छ ट्रान्जिसनल फेजमै गुज्रिएको थियो विगत 15-20 वर्ष मुलुक। यसले गर्दाखेरि अब चाहिँ काम समयमा हुन नसकेको, फाइल अगाडि नबढेको एकातिर थियो भने अर्कोतिर हामी व्यवसायहरूको सङ्गठनले पनि उदासीनता देखाएको र आफै आफ्नो मौन समर्थन गरेर कार्टेलिङहरू गर्न दिएको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ हाम्रो आवाज नपुगेको हो। अब यो सरकारले को नीति के छ भन्दा समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल कसरी बन्छ भन्दा निर्माण व्यवसायहरूले काम गर्ने वातावरण बन्यो, निर्माण मैत्री वातावरण बन्यो भने बल्ल समृद्ध नेपाल हुन्छ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ भन्दाखेरि म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। अब आज 7 महिना भइसकेको छ, हामीले त्यो खासै रूपमा अनुभूति गर्न पाएको त छैनौँ, तर त्यति ठुलो स्क्यान्डलहरू पनि भएको छैन। तर त्यसको मतलब के भ्रष्टाचार रोकिएको छैन, तर आशावादी छु कि भोलिको दिनमा भ्रष्टाचार चाहिँ रोकिनेछ र हामीले काम गर्ने वातावरण पाउनेछौँ।
अनि यस्तो हुन्छ कि हुँदैन, आफ्नो राजनीतिक पार्टीका मान्छेलाई बढी काम दिने, ठेकापट्टाहरू दिने, आफ्नो मान्छे कहाँ छ, उसको हैसियत जेसुकै होस्, उसको क्षमता जे होस्, त्यो प्रवृत्ति पनि छ।
अब यस्तो हिजोको दिनमा चाहिँ के भएको थियो भन्दाखेरि अरू क्वालिफाइड कन्ट्र्याक्टरलाई दबाब दिएर आफ्ना कन्ट्र्याक्टरलाई काम दिने अवस्था थियो। र आजको दिनमा अब यो स्थायी सरकार, स्थिर सरकार, यो विकास प्रेमी सरकारले चाहिँ त्यस्तो गर्दैन भन्ने एउटा गर्दैन भन्ने चाहिँ मलाई लाग्छ पक्कै पनि।
तर यसपालिको महासङ्घ, यसपटकको महासङ्घको निर्वाचनलाई हामीले हेर्दाखेरि बढी राजनीतिकरण हुन खोजेको, राजनीतिक हस्तक्षेप भएको केही हो, त्यस्तो हो?
यो बिल्कुलै अब यसपालि चाहिँ बढी नै राजनीतिकरण भयो। योभन्दा अघिल्लो चुनावहरूमा चाहिँ यस्तो हुँदैन थियो, यो बेला चाहिँ भयो। अब हाम्रो निर्वाचनको 5-7 दिन अगाडि अब सरकार पक्षीय, सरकार समर्थक नेकपाका दुईटा सङ्गठनहरूलाई विलय गर्ने नाममा, एमाले को सङ्गठन र माओवादी सङ्गठनलाई विलय गर्ने नाममा एउटा ठुलो कार्यक्रमका साथ नेकपाका दुईटै अध्यक्षको उपस्थितिमा एउटा कार्यक्रम गरेर यसलाई राजनीतिक रङ दिने प्रयास भयो र नेकपाको भातृ सङ्गठनका संयोजक वाइडी कार्कीलाई अध्यक्षको घोषणा पनि गर्यो। यसरी के भयो भन्दाखेरि राजनीतिकरण भएको चाहिँ थियो। अब हामीले चाहिँ यो सङ्गठनमा राजनीति हुँदैन भन्ने पक्षमा म छु, आज हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि छु।
यो एउटा चाहिँ व्यावसायिक संस्था पनि भएको हुनाले अब तपाईँहरू बिचको सहकार्य भएर अगाडि बढ्छ।
यो व्यावसायिक सङ्गठन हो। हामीले सहकार्य गरेर सबै व्यवसायहरूलाई सहकार्य गरेर व्यवसायको पिर मर्का, व्यवसायलाई परेको अप्ठ्यारोहरूको चाहिँ हामीले निकास खोज्नुपर्छ। त्यसको लागि हामीले सरकारसँग सहकार्य गर्नुपर्छ, सरकारलाई त्यो कुरा पुर्याउनुपर्छ।
अर्को एउटा कुरा, व्यवसायीहरूमाथि पनि चन्दा आतङ्क, असुरक्षा अथवा प्रोजेक्टमा काम गर्न कठिनाइ भएको विगतमा धेरै पटक देखियो होइन। असुरक्षित छौँ हामीहरू भन्नु यहाँले भन्नुभयो र यहाँहरूकै नेतृत्वमाथि प्रहार पनि भयो विगतको कार्य समिति होइन, र विगतको अध्यक्षमाथि नै प्रहार पनि भयो। भनेपछि असुरक्षाको वातावरण पनि रहेछ भन्ने कुरा विगतमा पनि देखियो, मनी मसल पावर पनि भनिन्छ। अब यो सबै कुरालाई मिलाएर कसरी जानुहुन्छ तपाईँ?
यस्तो छ, विगतमा त अत्यन्त स्थिति नाजुक थियो, माओवादी द्वन्द्वकालमा पनि नाजुक थियो, मधेस आन्दोलनको बेला पनि नाजुक थियो, यो जाति आन्दोलनको कारणले पनि नाजुक थियो। त्यति नाजुक अवस्था त छैन, तैपनि त्यस्तो अहिले बिल्कुलै नभएको पनि होइन। अहिले पनि अब धेरै ठाउँमा हाम्रो औजार उपकरणहरू कब्जामा लिएको, जलाइएको अवस्था पनि छ। त्यो किन भन्दा त्यो चन्दा आतङ्ककै कारणले गर्दाखेरि। अब हाम्रा साथीहरूले चन्दा दिन नमानेको कारणले गर्दाखेरि उहाँहरू अपहरण परेको अवस्था पनि छ र स्काइभेटरहरू जलाइएको अवस्था पनि छ। धेरैवटा घटनाहरू घटेको छ, तर हिजोको जति अवस्था छैन, त्योभन्दा बेटर चाहिँ भएको छ, तर बिल्कुल सकिसकेको चाहिँ छैन।
यो निर्माण व्यवसायीमाथि यो आक्रोश छ नि, अब कतिपय आक्रोशमा चाहिँ विभिन्न पक्षहरू पनि जोडेर आउँछन्, जस्तो अब बाटोघाटो समयमा बनेन, बनिरहेको पुलहरू भत्क्यो भाँचियो भनेर केही निर्माण व्यवसायहरूको नाम पनि बाहिर आइरहेको छ होइन, त्यस्ता निर्माण कम्पनीको नाम आएको छ। केही व्यवसायमा शुद्धिकरण पनि देखिन्छ देखिन चाहिँ। यहाँले अब व्यवसायीलाई माथि परेको प्रहार अथवा असुरक्षा र शुद्धिकरण पनि गर्नुपर्ने अवस्था चाहिँ छ नि होइन,
सबभन्दा पहिला त के भन्दाखेरि तपाईँ पत्रकार साथीहरूले पनि निर्माण व्यवसायीलाई बदनाम गर्नलाई बढी नै भूमिका खेल्नु भएको छ। जनमानसमा निर्माण व्यवसायीले काम गरेन, यो काम लिन्छ, समयमा काम गर्न नगर्ने प्रवृत्तिका समुदाय भनेर तपाईँहरूले नै बढी प्रचार गरेर जनमानसमा त्यो मिडियाबाट पनि त्यस्तो आएको।
मिडियामा त्यस्तो आउँछ।
वास्तविकता त्यो होइन, वास्तविकता त्योभन्दा बिल्कुल गलत छ। सम्पूर्ण निर्माण कार्यको 4-5% चाहिँ त्यस्तो होला, तर 95% काम चाहिँ अन्य कारणबाट ढिलो भएको छ। जस्तो यो सडकहरू जुन छ नि, राइट अफ वेमा सरकारले सडकको आयोजना बनाउनुभन्दा अगाडि नै त्यसलाई खाली गरेर टेन्डर गराउनु पर्नेमा अब यो टेन्डर गराएर त्यसलाई चाहिँ टेन्डरलाई एग्रिमेन्ट गराएर एग्रिमेन्ट लिनको लागि मात्र टेन्डर गराएको जस्तो मलाई चाहिँ भान भएको छ। किन जिम्मेवार छैन, जुन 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 निकायले टेन्डर निकाल्छ त्यसलाई सम्पन्न गर्ने।
तर यो कुरा किन आएको भन्दाखेरि केही निर्माण व्यवसायीहरू अथवा केही निर्माण कम्पनीले गरेको काम बनाउँदा बनाउँदै पनि हामीले त्यो अवस्था देख्यौँ, पिच उक्किएको, बाटो भत्किएको, पुल भाँचिएको होइन, म त्यो कुरा बाहिर आयो नि त, मिडियामा त आयो नि।
अब तपाईँ हेर्नुहोस् न, अब हामीले 30 टनको सडक डिजाइन गर्छौँ, त्यहाँ 70 टनको सवारी साधन गुडाउँछौँ। अब यो मुगलिन नारायणघाट, यो मुगलिनदेखि थानकोटसम्मको सडकमा हेर्नुहोस्, त्यहाँ अब टिप्परले चाहिँ 17 टनको टिप्परले 35 टन 40 टनको भार वहन गरेर आएको हुन्छ। त्यो बालुवा बोक्नेहरू हेर्नुहोस्, त्यो बालुवामा चाहिँ यति धेरै भार हुन्छ कि त्यो जम्मै पानी पानी नै पानी भएर त्यो मेन कुरा पिच बिग्रेको त्यो पानीको कारणले गर्दाखेरि हो। त्यो भर्खर खोलाबाट निकालेको बालुवा, वास गरेको बालुवा चाहिँ लोड गरेर लिएर आउँछ। त्यसमा भार पनि अत्यधिक हुन्छ र त्यो पानीले गर्दाखेरि पनि बिग्रिया हुन्छ। त्यो पिच चाहिँ त्यसरी बिग्रिएर पनि धेरै निर्माण व्यवसायहरू बदनाम भएको छन्। अर्कोतिर चाहिँ डिजाइन चाहिँ 30 टनको गर्ने अनि त्यहाँ सवारी साधन चाहिँ 60-70 टनको चलेपछि अनि त्यो त बिग्रिने नै भयो नि। त्यो कारणले हो भने अर्को कुरा अब धेरैजसो ठाउँमा राइट अफ वे, अब हामीले चाहिँ ठेक्का लिन्छौँ, ठेक्का लिएर त्यो ठाउँमा काम गर्न जाँदाखेरि सम्बन्धित घरधनीहरूले हामीलाई घर भत्काउन दिँदैनौँ। हामी त त्यहाँ लोकल मान्छेसँग युद्ध गर्न गएका छैनौँ नि, हामी त उहाँहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने हो। यो घर भत्काउने वातावरण त सरकारी पक्षले गरिदिनु पर्ने हो। त्यसमा उदासीनता भएको कारणले गर्दा, सरकारी संयन्त्रहरूको एकअर्कासँग समन्वय नभएको कारणले गर्दाखेरि धेरै ठाउँमा कामहरू ढिलो भएको छ। जस्तो भनौँ न, अब समयमा बिजुलीको पोल नहट्ने, समयमा टेलिफोनको पोल नहट्ने, एकअर्कासँग समन्वय नहुने र उनीहरूलाई सडक निर्माण गर्न गएपछि बल्ल उनीहरू तात्तिने र त्यसमा चाहिँ हामीले भन्न जाँदाखेरि तपाईँहरूले पनि समन्वय गर्नु भनेर भन्ने हिसाबकोले जिम्मेवार नभइरहेको। अब हिजोको दिनमा 4 वर्षदेखि काम नभएको यो चाबेल जोरपाटी सडक 4 महिनामा काम भयो नि, किन भयो भन्दा सरकारले तदारुकता देखायो, सरकारले समन्वय गर्यो, सरकारले सहयोग गर्यो र त्यो सडक चाहिँ अहिले त पिच भयो नि। हिजो त्यत्तिकै तदारुकता साथ सरकारले जिम्मेवार भएर गरेको भए त हुन्थ्यो, अन्त पनि त्यसै गरेर तदारुकता साथ जिम्मेवार भएर सरकारले गर्यो भने हुन्छ।
तर अब काठमाडौँ उपत्यकाका सडकका खाल्टाखुल्टी है, जुन हामीले बिमिस्टेक सम्मेलनमा रातारात चाहिँ भरेको देख्यौँ, खाल्टाखुल्टी भरेको देख्यौँ।
सरकारले सहयोग नगरिकन चाहिँ कुरा सम्भव छैन। हजुर
यति हुँदा हुँदै पनि अब केही कुराहरू गरौँ। समस्याहरू छन् जुन कुरा मिडियाप्रति पनि यहाँले गुनासो पोख्नुभयो र उपभोक्ताहरू नागरिकहरूले पनि एक किसिमको आपत्ति गुनासो पोखिरहेको अवस्था छ। जहाँ धेरै काम छ, धेरै अपेक्षा छ, नागरिकको त्यहाँ प्रत्यक्ष सम्बन्ध जोडिएकै हुन्छ। भन्छ निजी क्षेत्रसँग धेरै कामहरू गर्नुपर्ने यहाँहरूको दायित्व पनि छ। यहाँ निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुभएको छ, निर्वाचित अध्यक्ष हुनुभएको छ। अब यहाँहरूको कार्ययोजनाहरू के छन्? यति धेरै यहाँहरूले त्यो कार्ययोजनालाई हेर्नु पनि भएको छ होला, समस्या गुनासाहरू पनि छन् होइन, धेरै काम गर्नुपर्ने अवस्था छ र निर्माण व्यवसायी महासङ्घलाई साँच्चै एउटा निजी क्षेत्रको छाता सङ्गठनको रूपमा स्थापित पनि गर्नुपर्ने छ भने सरकारसँग सहयात्री भएर चाहिँ धेरै काम गर्नुपर्ने छ र नागरिकले उठाएका प्रश्नहरूको पनि जवाफ दिँदै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। यहाँको आफ्नो कार्ययोजनाहरू चाहिँ के के छन्?
नवराजी, सबभन्दा पहिला त बिमिस्टेकमा जुन काम भयो त्यसमा सबभन्दा ठुलो आपत्ति नै निर्माण व्यवसायीको रह्यो। त्यो काम निर्माण व्यवसायीले गराएन, त्यो काम सरकारी संयन्त्रले गराएको थियो। रातारात जुन पिचहरू भयो, पानीमा पिचहरू भयो, अब आम जनमानसमा त के छ भने निर्माण व्यवसायले काम गरेर यो काम गुणस्तरीय भएन, जसरी काम हुनुपर्ने थियो त्यसरी भएन। त्यो काम चाहिँ निर्माण व्यवसायले गरेको थिएन, त्यो काम सरकारी संयन्त्रले गरेको थियो र त्यो काम त्यसरी गर्न पनि हुँदैन थियो। बिमिस्टेक हुने कुरा त पहिल्यै थाहा थियो नि, यो बिमिस्टेक त वर्षौँ अगाडिदेखि थाहा थियो नि कि नेपालमा बिमिस्टेक हुँदैछ भनेर। त्यसको लागि त वर्षौँ अगाडि नै काम गर्नु पर्थ्यो। पानी परेको बेलामा पिच भयो भने त्यो पिच त टिक्दैन।
गोकर्णमा सम्मेलन हुन सकेन
गोकर्णमा सम्मेलन हुन नसक्नुको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रा सुरक्षा निकायलाई यति पनि थाहा थिएन कि सरकारका प्रमुखहरूले मेटालिक सडक नभएको ठाउँमा चाहिँ कुनै पनि सवारी साधनमा चाहिँ बसेर जाँदैनन् भन्ने कुरा थाहा नभएको कारणले गर्दा, किन त्यसमा त कुनै टेन्डर भएको पनि थिएन, त्यो सडकै त्यस्तो थियो, ध्यान पुर्याउन नसकेको या अन्य कारण।
राष्ट्र प्रमुखहरू। अब एउटा कुरा भन्नुहोस्, जस्तो अब देशभरि प्रादेशिक संरचनाहरू छ, यति धेरै स्थानीय सरकारहरू बनेको अवस्था छ, सातै प्रदेशमा कामहरू गर्नुपर्ने अवस्था छ, मुलुकभरका निर्माण व्यवसायहरूको कामहरू गर्नुपर्ने अवस्था छ।
हजुर
यहाँ महासङ्घको नेता हुनुहुन्छ होइन, केन्द्रीय नेतृत्वले अब सबैलाई समेटेर सातै प्रदेशको प्रादेशिक संरचनाको विकास निर्माण गर्नुपर्ने अवस्था त छ नि त।
हजुर,
हामी काठमाडौँमा त हेर्दा हुँदैन।
अब यस्तो छ, अब हामीले चाहिँ सरकारलाई के सुझाव दिन गइरहेका छौँ भन्दा स्थानीय स्तरको निर्माण व्यवसाय चाहिँ स्थानीय स्तरकै निर्माण व्यवसायलाई दिनुपर्छ। साना साना कामहरूमा चाहिँ ठुला अन्य ठाउँको निर्माण व्यवसायलाई प्रतिस्पर्धा गर्न नदिने, स्थानीय निकायको निर्माण व्यवसायलाई स्थानीय काम गर्न दिने। प्रदेश स्तरको पनि एउटा मूल्य तोकेर 15-20 करोडको काम चाहिँ प्रदेश स्तरको निर्माण व्यवसायलाई गर्न दिने र त्यसबाहेक राष्ट्रिय स्तरको निर्माण व्यवसायलाई चाहिँ त्योभन्दा माथिको काम गर्न दिने। र अर्को कुरा 2055 निर्माण व्यवसाय ऐनले चाहिँ हामीलाई 4वटा श्रेणीमा विभाजन गरेको थियो, क ख ग घ। त्यो 4वटा श्रेणीमा विभाजन गरेको 2055 निर्माण व्यवसाय ऐनलाई खरिद ऐन 2063 ले काटेर त्यसलाई निष्क्रिय बनाएको छ। त्यसलाई पुनः सक्रिय बनाउनलाई मेरो सरकारसँग मेरो आग्रह छ र म सरकारसँग पुग्छु। 4वटा श्रेणी बनाउने कि अझ बढी 5-6वटा श्रेणी बनाउने, त्यो क्लास बनाएर त्यही श्रेणी बिचमा प्रतिस्पर्धा भयो भने सरकारलाई पनि फाइदा पुग्छ। र मैले सरकारलाई सुझाव के दिन्छु भन्दा धेरै ठुला ठुला प्याकेज गर्नुभन्दा साना मझौला प्याकेजहरू बढीभन्दा बढी गरेर बढीभन्दा बढी निर्माण व्यवसायीलाई इन्गेज गर्यो भने यहाँ रोजगारी सिर्जना पनि हुन्छ र यहाँ यसरी रोजगारी सिर्जना भयो भने विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाडीमा पठाउनु पनि पर्दैन, यहाँ नै प्रशस्त अवसरहरू हुन्छ।
अहिले आज ठुलो सङ्ख्यामा युवाहरू पलायन भएको अवस्था छ, जनशक्तिको अभाव छ होइन, हामीका प्रविधिको अभाव छ। यसलाई व्यवस्थित गर्नलाई, यो उद्योगलाई अझ माथि उठाउनलाई के के गर्दै हुनुहुन्छ? यहाँको कार्यकालमा के के हुँदैछ?
यो सबभन्दा पहिला त यो कामको व्यवस्थापन गर्ने। कामको व्यवस्थापन कसरी गर्ने भन्दा सबै स्तरको कामलाई चाहिँ टेन्डर निकाल्ने वातावरण बनाउन सरकारलाई सुझाव दिने, दबाब दिने, सबै स्तरको निर्माण व्यवसायलाई काम गर्ने अवसर प्राप्त हुने सुझाव र
स्थानीय तहको समस्या छ भने नगरपालिका वडा कार्यालयहरूको रहेको समस्या छ भने त्यो समस्या सहज हुनु पर्यो होइन।
हजुर।
सिंहदरबारदेखि तल्लो तल्लो इकाइसम्म चाहिँ काम गर्ने वातावरण चाहिँ बन्नु पर्यो भन्नु होइन।
अब त गाउँ गाउँमा सिंहदरबार पुगेको छ। मैले गाउँ गाउँको सिंहदरबारले निकाल्ने टेन्डर त्यही गाउँको निर्माण व्यवसायले गर्दाखेरि अझ सहज हुने, अझ बढी जिम्मेवार हुन्छ। किन भन्दा आफ्नो गाउँमा टेन्डर लिएर त्यसमा चाहिँ ऊ भाग्न सक्दैन, किनभने स्थानीय दबाब पनि हुन्छ, उसको जिम्मेवारी पनि हुन्छ, उसलाई माया पनि हुन्छ आफ्नो गाउँको, आफ्नो नगरपालिकाको, आफ्नो जिल्लाको। त्यही भएर मैले सरकारलाई अब सुझाव दिन्छु कि स्थानीय एउटा सीमित 2 करोड 5 करोडसम्मको काम चाहिँ स्थानीय स्तरका निर्माण व्यवसायको बिचमा मात्र प्रतिस्पर्धा गराउने, त्यस्तै गरेर 10 करोड 15 करोडको काम चाहिँ त्यही जिल्लाभित्र मात्र प्रतिस्पर्धा गराउने र 20-25 करोडको काम चाहिँ त्यही प्रदेशका निर्माण व्यवसाय बिचमा मात्र प्रतिस्पर्धा गराउने, अनि त्यसबाहेकको काम चाहिँ राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गराउने र ठुला कामहरूमा चाहिँ विदेशीलाई यहाँ सकेसम्म आउन नदिनको लागि ठुला आयोजनाहरू 5 अरबसम्मको आयोजनामा चाहिँ नेपालीलाई अनिवार्य रूपमा जोइन्ट गर्नुपर्ने व्यवस्था गराउने। यसरी के हुन्छ भन्दाखेरि विदेशीलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ र आवश्यक विदेशको जुन अनुभव छ त्यो अनुभव पनि हामीलाई काम लाग्छ र भविष्यमा त्यस्ता आयोजनाहरूमा चाहिँ विदेशी नचाहिने अवस्था पनि हुन्छ र ठुला निर्माण व्यवसायहरू त्यसैमा एकोमोडेट हुन्छ, सानाको भाग खोज्न आउँदैन।
अन्त्यमा के भन्नुहुन्छ, जस्तो हाम्रो थोरै समय छ र आज पनि धेरै पुलहरू अथवा एयरपोर्ट, धेरै पूर्वाधारहरूको कामहरू गर्नुपर्ने छ, सरकारसँग सहयात्रीको रूपमा काम गर्नु छ र निजी क्षेत्रको आफ्नो भूमिका पनि स्थापित गर्नुपर्ने अवस्था पनि छ। यी सबै कुरालाई लिएर तपाईँको आगामी दिन अथवा यहाँको नेतृत्वले आगामी दिनमा कसरी काम गर्नेछ? देशभरका सबै निर्माण व्यवसायलाई समेट्नु पनि छ, प्रादेशिक संरचनाहरूमा बनेका प्रदेश निकायहरूसँग काम पनि गर्नुपर्ने अवस्था छ होइन। र आज बजेटको ठुलो ठुलो हिस्सा विकास खर्चमा छ र विकास खर्च हुन सकिरहेको अवस्था छैन। सधैँ मन्त्रालयले जहिले जहिले बजेट भाषण गर्दाखेरि विकास खर्च हुनै सकेन भनेको अवस्था छ। अन्तिममा विकास खर्च चाहिँ विकास बजेट खर्च हुन्छ होइन, अर्थ मन्त्रालयले त्यही भनिरहेको अवस्था छ र आर्थिक सूचाङ्कहरूले पनि त्यो देखाएको अवस्था पनि छ।
11औं महाधिवेशनबाट म नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षमा चुनिएँ र अब म माथि निर्माण व्यवसायहरूको धेरै ठुलो अपेक्षा छ र मेरो पनि यो सरकारसँग सहकार्य गरेर मैले एउटा च्यालेन्ज पनि छ र मैले एउटा एकदम राम्रो मौका पनि पाएको छ। हिजोको दिनमा मुलुकमा अव्यवस्था थियो, अस्थिरता थियो, त्यसो कारणले चाहिँ निर्माण कार्यहरू हुन सकेको छैन। आज 2/3 सरकार छ, अब मुलुक समृद्धितिर जाँदैछ, धेरै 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 अपर्च्युनिटी छ निर्माण व्यवसायमा र मैले सरकारसँग सहकार्य गरेर सरकारलाई यसमा सुधार गर्ने सुझाव दिएर चाहिँ यो सबै कुराको समाधान खोज्न सकिन्छ। यो धेरै नै धेरै अपर्च्युनिटी छ। सरकारसँग सहकार्य गरेर यस मैले सुझाव दिन्छु र दबाब पनि दिन्छु र सही कुरामा सरकारले मान्ने पनि छ। अहिले यो मैले जे सुझावहरू लिएर गइरहेको छु त्यसले चाहिँ फाइदा निर्माण व्यवसायलाई पनि छ, सरकारलाई पनि छ र आम जनतालाई पनि छ। यहाँ बढी रोजगारी सिर्जना हुने र स्वच्छ प्रतिस्पर्धा हुने वातावरणको सिर्जना मैले गर्नेछु। यसरी मुलुकलाई पनि फाइदा हुने, जनतालाई पनि फाइदा हुने र निर्माण व्यवसायलाई फाइदा हुने, सबै पक्षलाई फाइदा हुने एउटा म एउटा मेरो यो कार्य समितिले यो सुझावहरू सरकारलाई लिएर जानेछ र म विश्वस्त छु सरकारलाई यसलाई सम्झाउन सक्नेछु र निर्माण व्यवसायहरूको कमी कमजोरीहरू समस्याहरूलाई चाहिँ समाधान गर्नेछु।
सरकारले निजी क्षेत्रको चाहिँ विश्वासमा रहेर काम गर्नेछ है।
एकदम यो मेरो कार्य समिति, मेरो नेतृत्व कार्य समितिले सरकारसँग सहकार्य गर्ने हो। समृद्ध नेपाल बनाउनलाई हामीले आफ्नो तर्फबाट भरपुर सहयोग गर्ने हो र सरकार, अहिलेको सरकार स्थायी सरकार छ र सम्मान्य प्रधानमन्त्रीज्यूले के भनेको छ भन्दाखेरि उहाँले चाहिँ म पनि भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ।
मलाई विश्वास छ उहाँले पनि भ्रष्टाचार गर्नुहुन्न र मुलुकमा भएको व्याप्त भ्रष्टाचारलाई अन्त्य गर्नलाई जुन उहाँले सङ्कल्प लिनुभएको छ, हामीले त्यसमा सहयोग गर्नेछौँ, सहयात्रीको भूमिका निर्वाह गर्नेछौँ र सरकारलाई साथ दिएर निर्माण व्यवसायको लाई चाहिँ को जीवनस्तरलाई उच्च बनाउनु छ, निर्माण व्यवसायलाई उच्च मर्यादित र मर्यादित बनाउनेछु।
सरकारी संयन्त्रहरू। हस् त, यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजजी, यहाँले पनि मलाई मौका दिनुभयो, यसरी आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। र सम्पूर्ण निर्माण व्यवसाय साथीहरू जसले मलाई चुन्नुभयो उहाँहरूलाई म के भन्न चाहन्छु भने, म तपाईँहरूले मलाई चुन्नुभयो, म तपाईँहरूलाई हेड डाउन हुन दिन्न। म पक्कै पनि अलग यो विगतमा भन्दा अलग पहिचान बनाएर तपाईँहरूको जुन समस्याहरू छ त्यसलाई समाधान गर्ने प्रयत्न गर्नेछु। तपाईँहरूको साथ मलाई चाहिन्छ र मेरा हिजोको मित्र वाइडी सरको पनि मलाई साथ चाहिन्छ, उहाँले पनि मलाई साथ दिनुहुनेछ। सम्पूर्ण निर्माण व्यवसायहरूलाई पूर्व अध्यक्षहरू लिएर मेरा पूर्व अध्यक्षहरू र सम्पूर्ण आदरणीय निर्माण व्यवसायीहरूको साथ लिएर मैले चाहिँ यो मेरो कार्यकाललाई सफल बनाउनेछु।
पूर्व अध्यक्षहरूलाई लिएर होइन। हस् त दर्शकवृन्द, मुलुकको समृद्धिको आधार मुलुकको निर्माण व्यवसायी महासङ्घको छाता सङ्गठनलाई सरकारले विश्वास गर्नेछ र निजी क्षेत्र र सरकार बीचको सहयात्रामा विकास र समृद्धि अगाडि बढ्नेछ भन्ने कुरा नवनिर्वाचित अध्यक्ष रवि सिंहले व्यक्त गर्नुभएको छ र सरकारले पनि निजी क्षेत्रलाई विश्वास लिएर अगाडि बढ्नेछ र सरकारी संरचना भएका भ्रष्टाचार अनियमितताहरूलाई चाहिँ त्यो कुरालाई नियन्त्रण गर्न सक्यो र पारदर्शी व्यवसायलाई अगाडि बढाउन सरकार आफै पनि इमान्दार र गम्भीर हुनुपर्छ अनि मात्र नागरिकमा उठेका प्रश्नहरूको जवाफ चाहिँ पाउन सकिनेछ र विकास र समृद्धि अगाडि बढ्नेछ भन्ने कुरा नवनिर्वाचित नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले व्यक्त गर्नुभएको छ र आशा गरौँ मुलुक विकास र समृद्धिमा अगाडि बढ्नेछ।
धन्यवाद।
सबै स्थानीय तहहरूले सबैसँग निर्माण व्यवसायी र मुलुकको निजी क्षेत्र सरकार बीचको सहयात्रा भएर मुलुकले विकास र समृद्धि पाउनेछ, आशा गरौँ। यही आशाका साथ आजका अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।